नमस्कार, म मुक्ति सापकोटा। यदि तपाईँहरूले मेरो युट्युब च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन, कृपया सब्सक्राइब गर्नुहोला र बेल आइकनलाई पनि दबाउनु होला, जसले गर्दा मैले बनाएको यस्तै नयाँ र जानकारीमूलक भिडियोहरू सबैभन्दा पहिला तपाईँहरू समक्ष आइपुग्नेछ। र आजको यस भिडियोमा मैले तपाईँहरूलाई बेला र समय सम्बन्धीको जानकारी लिएर आएको छु। लागौँ बेला सम्बन्धी। जस्तै हामीले पहिलाको समयलाई भन्दाखेरि अथवा पहिला भन्दाखेरि जापानिज भाषामा अथवा त्यसलाई बिफोर, हामीले बिफोर अथवा पहिला अथवा बिफोर भन्दाखेरि त्यसलाई जापानिज भाषामा माएनी भनेर भनिन्छ। त्यसै गरी अहिले भर्खरैको समय, भर्खरै अथवा at this time, now this time भन्दाखेरि के भन्ने त भन्दाखेरि इमा भनेर भनिन्छ। त्यसै गरी केही समयपछि लाई भन्नुपर्दाखेरि समटाइम लेटर अथवा केही समयपछि भन्दाखेरि हामीले त्यसलाई के भनिन्छ भन्दाखेरि आतोदे भनेर भनिन्छ। त्यसै गरी बिहान मर्निङलाई भन्दाखेरि के भनिन्छ भन्दाखेरि आशा, र प्रत्येक बिहान भन्नु पऱ्यो भने माई आशा। त्यस्तै गरेर दिउँसो एफ्टरनुनलाई जापानिज भाषामा हिरुमा भनेर भनिन्छ, हिरुमा भनेर भनिन्छ। त्यस्तै गरेर इभिनिङलाई अथवा साँझलाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि युगाता भनेर भनिन्छ। त्यसै गरी प्रत्येक साँझ भन्नु पऱ्यो भने माई के भन्नु पऱ्यो, युगाता, माई युगाता भनेर भन्नु पऱ्यो। त्यसै गरेर हाम्रो नाइटलाई, रातिलाई के भनिन्छ भन्दाखेरि योरु भनेर भनिन्छ। त्यस्तै मध्यरात भन्छौँ हामीले मिड नाइटलाई जापानिज भाषामा योनाका भनेर भनिन्छ। अब त्यसै गरेर अर्को के छ त हाम्रो नेपालीमा पूर्वाह्न र अपराह्न, पूर्वाह्न र अपराह्न अथवा एन्टी मेरिडियन टाइम र पोस्ट मेरिडियन टाइमलाई जापानिज भाषामा अथवा पूर्वाह्नलाई, बिहानको समयलाई, बिहान 12 बजेभन्दा अगाडिको समयलाई हामीले के भन्छ भन्दाखेरि पूर्वाह्न भनेर भनिन्छ। र त्यो पूर्वाह्नलाई जापानिज भाषामा अथवा इङ्ग्लिसमा हामीले भन्दाखेरि एएम भनेर ए अथवा एएम लेख्ने गर्छौँ, त्यसलाई जापानिजमा गोजेन भनेर भनिन्छ। त्यसै गरेर अब 12 बजेभन्दा पछाडिको समयलाई, रातिसम्मको समयलाई हामीले के भन्छौँ भन्दाखेरि अपराह्न भनेर भन्छौँ र त्यो अपराह्नलाई अथवा पिएम लेख्ने गरिन्छ र त्यो पिएमलाई जापानिज भाषामा के भनिन्छ भन्दाखेरि गोगो भनेर भनिन्छ। जस्तै साँझ 5 बजे भन्दाखेरि गोगो नो गोजी भनेर भनिन्छ। अब यस पछाडि हाम्रो के छ भन्दाखेरि समय, समयमा हाम्रो मेनली कतिवटा भन्दा तिनवटा युनिटहरू हुन्छ। त्यो तिनवटा युनिटहरू के हो भन्दाखेरि एउटा सेकेन्ड हो, अर्को मिनट हो, अर्को घन्टा हो। र सेकेन्डलाई जापानिज भाषामा बियो भनेर भनिन्छ। जस्तै 10 सेकेन्ड भन्नु पऱ्यो भने जुबियो भनेर भन्नु पऱ्यो, 15 सेकेन्ड भन्नु पर्दाखेरि भन्दाखेरि जुगो बियो भनेर भनिन्छ। यसरी के भने भन्दाखेरि अगाडि अङ्क र पछाडि बियो थप्यो भने के हुन्छ, सेकेन्ड हुन्छ जापानिज भाषामा। सेकेन्ड पछाडि अब हाम्रो अर्को के छ भन्दाखेरि मिनट, मिनटलाई पुन अथवा फुन भनेर भनिन्छ, पुन अथवा फुन भनेर भनिन्छ। जस्तै 1 मिनट भन्नु पर्ने इपुन, 2 मिनट भन्नु पर्ने निपुन, सामपुन, योमपुन, गोफुन, नानाफुन, गोजुगोफुन, यसरी भनिन्छ। पुन अथवा फुन थप्ने, अगाडि अङ्क पछाडि पुन अथवा फुन थप्यो भने के हुन्छ भन्दाखेरि जापानिज भाषामा मिनट हुन्छ। त्यस्तै गरेर घन्टा, घन्टा अथवा जिकान भनिन्छ। जस्तै 1 बजे भन्नु पर्यो, 1 बजेलाई के भनिन्छ इचिजी, 2लाई निजी, 3लाई सान्जी, 4लाई योजी गरेर 12लाई कति हुने भयो जु नि जी, जु नि जी। त्यस्तै गरेर 10लाई जुजी। यसरी के भनिन्छ भन्दाखेरि अङ्कको पछाडि जी थप्यो भने के हुन्छ भन्दाखेरि कति बज्यो भन्ने हुन्छ अथवा कति घन्टा भन्ने हुन्छ। जस्तै 10 घन्टा भन्नु पऱ्यो भने जुजी खान, 10 घन्टा, 10 बज्यो होइन कि 10 घन्टा। यसरी के हुन्छ भन्दाखेरि पछाडि घन्टा जनाउनु पऱ्यो भने पछाडि के छ भन्दाखेरि जी खान, नानजी कान, भन्दाखेरि गोजी कान, 5 घन्टा। जस्तै 5 बज्यो र 5 घन्टा भनेको के हो त भन्दाखेरि फरक हो। 5 बज्यो भनेको गोजी अथवा जु नानाजी। जापानिज के छ भन्दाखेरि 24 आवरलाई जनाइन्छ। कतिलाई त भन्दाखेरि 24 आवरमा जनाइन्छ। तसर्थ 5 बजे भन्दा साँझको 5 बजे भन्दाखेरि हामीले जु नानाजी भनेर भनिन्छ। भने 5 बज्यो भनेको गोजी भयो र 5 घन्टा, जस्तै मैले 5 घन्टा काम गरेँ भनेको कति घन्टा, ड्युरेसन कति भन्दाखेरि गोजी खान, 5 घन्टा, ड्युरेसन के भयो 5 घन्टा भयो गोजी खान। यसरी के गरिन्छ भन्दाखेरि समय र बेलालाई जापानिजमा जनाइन्छ। र यो भिडियोमा आजलाई यति नै, बाँकी भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि सायो नारा।